नेपाल अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले भदौ दोस्रो साता हुने नाडा अटो शो 2024 को तयारी पूरा भएको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर नाडाले भदौ 11 गतेदेखि हुने प्रदर्शनीको तयारी पूरा भएको जनाएको हो।
त्यसै गरी वरिष्ठ पत्रकार कार्यसमिति
चाडपर्वको मौसम नजिकिँदै गरेकाले प्रदर्शनीमा अटोमोबाइल प्रेमीहरूका लागि नयाँ मोडलहरू, प्रविधिहरू र प्रवृत्तिहरू अन्वेषण गर्ने अवसर पाउने नाडाका अध्यक्ष करण चौधरीले बताए।
राष्ट्रिय समन्वय समिति नेपाल अर्गनाइजेसन प्रमुख श्रेष्ठ। साधनहरूको पेभिलियनहरू चाहिँ अवलोकन गरी नाडा अटो सोले नेपालका अटोमोबिल
अटो सेक्टर एउटा यस्तो सेक्टर हो जहाँ धेरैसँग जोडिएको छ। सानो सानो नट बोल्ट बेच्ने एक्जिबिटरहरू हुनुहुन्छ भने ठुलो ठुलो महँगा महँगा गाडी बेच्ने एक्जिबिटर पनि हुनुहुन्छ।
हाम्रो कार्य
प्रदर्शनीमा अटोमोबाइल क्षेत्रको नवीनतम प्रविधिबारे उपभोक्ताले जानकारी लिन पाउने आयोजकको विश्वास छ। प्रदर्शनीलाई 4 पात्रे पाङ्ग्रे, 2 पाङ्ग्रे, हल्का व्यावसायिक सवारी साधन, अटो कम्पोनेन्ट र वित्तीय संस्थाहरूमा विभाजन गरिएको छ।
आजको यस प्रेस कार्यक्रममा यहाँलाई पुनः एकपल्ट सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्णलाई पुनः एकपल्ट स्वागत गर्दछु।
प्रदर्शनीमा 24वटा 4 पाङ्ग्रे ब्रान्डहरू, 19वटा 2 पाङ्ग्रे ब्रान्डहरू र 12वटा हल्का व्यावसायिक सवारी साधनका ब्रान्डहरू सहभागी गराइँदैछ।
स्वागत।
साथै 33 कम्पनीहरू जुन लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टहरूमा विशेषज्ञ छन् र 7 वित्तीय संस्थाहरू विशेष रूपले अनुकूल वित्तीय संस्थाहरू प्रदान गरिने नाडाले जनाएको छ। प्रदर्शनी 75,000ले अवलोकन गर्ने अपेक्षा आयोजकको रहेको छ।
अध्यक्षज्यूले
प्रदर्शनीमा सहभागी हुने एकजनाले हिरोको
पनि हामी समक्ष इभेन्ट हुँदैछ।
जुम स्कुटर जित्ने अवसर समेत पाउने बताइएको छ।
यो